अब तपाईलाई यो नम्बर प्लेटको प्राइस 2500 देखि 3600 सम्म पर्छ। सरकारले इम्बोर्ड नम्बर प्लेट लगाउन अनिवार्य बनाएको छ। आखिर यो किन यति महँगो? अनिवार्य छ भन्दैमा जति नै पैसा उठाउन मिल्छ? आउनुहोस्, यो नम्बर प्लेट पछाडिको सम्पूर्ण रहस्य म तपाईहरुलाई बताउने छु। त्यसको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै तपाई यो च्यानलमा पहिलोपटक आउनुभएको भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। सरकारको नियम अनुसार दुई पाङ्ग्रे सवारी साधनको रु 2500, तीन पाङ्ग्रे सवारी साधनको रु 2900, लाइट चार पाङ्ग्रे सवारी साधनको रु 3200, त्यस्तै हेभी सवारी साधनको रु 3600। यो सबै नम्बर प्लेटमा एउटै टेक्नोलोजी प्रयोग भएको छ, तर पनि प्राइसमा किन यस्तो फरक? सरकारले यो प्राइस डिफरेन्सलाई कसरी जस्टिफाई गर्ने? यो नम्बर प्लेट एल्युमिनियमबाट बनेको हुन्छ र यसको सर्फेसमा एउटा रिफ्लेक्टिभ सिट हुन्छ, त्यही माथि नम्बर इम्बोज गरिएको हुन्छ र यसमा एउटा RFID chip लागेको हुन्छ जसले गाडीहरूलाई ट्र्याक गर्न सजिलो पार्छ। इन्टरनेसनली यो नम्बर प्लेटको प्राइस 500 देखि 1000 को बिचमा पर्छ, तर नेपालमा यसैको 3 देखि 4 गुणा बढी 2500 देखि 3600 पर्छ। आखिर सरकारले यो प्राइसको ब्रेकडाउन कसरी दिने? Government should really publish the material cost, RFID chip cost and labour cost publicly for better transparency. हाम्रै छिमेकी देश इन्डियाको इक्जाम्पल लियौँ। त्यहाँनिर हाई सेक्युरिटी रजिस्ट्रेसन प्लेटको प्राइस 250 देखि 400 सम्म पर्छ, जसको नेपाली प्राइस अनुसार 400 देखि 800 सम्म पर्न जान्छ। त्यस्तै बङ्गलादेशको नम्बर प्लेटको प्राइस लगभग नेपाली मार्केट अनुसार 1200 रुपियाँ पर्छ। Same technology, same RFID chip, but price नेपालमा 3 देखि 5 गुणा हायर छ। अब प्राइस बढी छ भन्दैमा सरकारले तिराउन बाध्य बनाउनुको सट्टा यसलाई पब्लिकली ट्रान्सप्यारेन्सी बनाएर त्यसको कस्ट एक्सपेन्डिचर देखाउनुपर्छ। यदि तपाईँको नम्बर प्लेट हरायो भने तपाईँले फेरि 2500 देखि 3600 रुपियाँ तिर्नुपर्ने हुन्छ र तपाईँको नम्बर प्लेट ड्यामेज भयो वा नन युजेबल भयो भने तपाईँले फेरि 400 देखि 800 रुपियाँ फर रिप्रोसेसिङ कस्ट दिनुपर्ने हुन्छ। र सरकारले तोकिएको समयसम्म तपाईँले यो नम्बर प्लेट जडान गर्नु भएन भने तपाईँलाई रु 5000 सम्मको फाइन लाग्न सक्नेछ। विगतका टाइमहरूमा यो नम्बर प्लेटको क्वालिटीमा धेरैपल्ट प्रश्न उठेको छ। नम्बर प्लेट लगाइसक्दाखेरि नै नम्बर प्लेट चुट्टिने, त्यसको पछाडिको फलामको भागहरू उकिने कारणले गर्दाखेरि यसको क्वालिटी अलिक कमै भएको जानकारी छ हामीलाई। सरकारले म्यान्डेटरी सिस्टममा लेट फाइन राखेर रेभेन्यू जेनेरेट गर्नुभन्दा यसको क्वालिटी इम्प्रुभ कसरी गर्ने त्यो कुरालाई बढी फोकस गर्दाखेरि बेटर हुन्छ। इम्बोस्ड नम्बर प्लेट कन्सेप्ट धेरै नै राम्रो छ, सेक्युरिटीको लागि पनि यो धेरै नै बेनिफिसियल छ, तर प्राइसिङले गर्दाखेरि जनताहरूलाई अन्नेसेसरी बर्डन दिएको छ। यसको विरोध गर्दै हामी आवाज उठाउँ, किन यो रेट, किन यसमा ट्रान्सप्यारेन्सी छैन? म्यान्डेटरी सिस्टम भन्दैमा जति पनि पैसा उठाउनु जस्टिफिकेबल हुँदैन। Let's create pressure to government. यो टेक्नोलोजीको नाममा पैसा उठाउने प्रोजेक्ट नभइकन जनताहरूलाई बढी सर्भिस दिने प्रोजेक्ट हुनुपर्छ। यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र साथै आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोला। म यस्तै भिडियो लिएर फेरि पनि आइरहनेछु। त्यतिन्जेलसम्मका लागि धन्यवाद।